तथा उपस्थित साथीहरू, क्षेत्र भनेको वास्तवमा यो कर्मचारीलाई स्थायी सरकार पनि भन्ने गरिन्छ। सरकार आउने जाने गर्छ, इलेक्टेड सरकारले, निर्वाचित सरकारले पोलिसी बनाउने अधिकार राख्छ। उसले आफ्नो मेनिफेस्टोको आधारमा, आफ्नो प्रतिबद्धताको आधारमा उसले चाहिँ आफ्ना नीतिदेखि बजेटसम्म बनाउँछ। तर त्यसको कार्यान्वयनको कुरा चाहिँ इम्प्लिमेन्टेसनको कुरा हो। त्यो स्थायी सरकार जसलाई भन्छ त्यो चाहिँ ब्युरोक्रेसीले नै गर्दछ। त्यसैले ब्युरोक्रेसी जो स्थायी सरकार हो त्यो राजनीतिक हस्तक्षेपबाट मुक्त हुनुपर्छ। त्यसकारण त्यसलाई त्यो राजनीतिक हस्तक्षेपविहीन यसलाई के भन्छ भने एपोलिटिकल पनि भन्ने गरिन्छ। प्रतिबद्ध, एउटा पार्टीका प्रति प्रतिबद्ध ब्युरोक्रेसी, जसलाई कमिटेड ब्युरोक्रेसी पनि भनिन्छ, त्यो चाहिँ खास गरिकन कम्युनिस्टहरूको शासनमा, अधिनायकवादी शासनमा प्रतिबद्ध यो कर्मचारी ब्युरोक्रेसीलाई मानिन्छ। प्रतिबद्ध, पार्टीका प्रति प्रतिबद्ध, कमिटेड भनेको पार्टीका प्रति committed, committed bureaucracy, committed police, committed army र कमिटेड जुडिसियरी। त्यो कुनै पनि अधिनायकवादी तत्त्वको, कम्युनिस्टहरूको खास गरी यसमा चाहिँ यो हस्तक्षेप गरेर चाहिँ कमिटेड ब्युरोक्रेसी, कमिटेड पुलिस, यो कमिटेड जुडिसियरी बनाउने चाहिँ इच्छा हुन्छ, कोसिस हुन्छ। तर तपाईँलाई म के विश्वास दिलाउन चाहन्छु भनेदेखिलाई हाम्रो पार्टीले कुनै पनि हालतमा यो पार्टीलाई सही हुने छैन। जतिसुकै दुई तिहाईको ध्वास देखाएर दुई तिहाई छ भन्ने भनेर संविधान संशोधन गराएर यो जुडिसियरी न्यायपालिकादेखि लिएर सबै ठाउँमा हस्तक्षेप गर्ने कुरा उठेको छ। त्यो हाम्रो लागि कुनै हालतमा सही हुने छैन। म तपाईँलाई के विश्वास दिलाउन चाहन्छु भने हाम्रो पार्टी छ, जनता छ, हामी कुनै पनि हालतमा यो चाहिँ हस्तक्षेपबाट मुक्त ब्युरोक्रेसी, यो चाहिँ यो कर्मचारी ब्युरोक्रेसीलाई राख्नुपर्दछ। हाम्रो पार्टीले कुनै हालतमा पनि हस्तक्षेप हाम्रो पार्टी मान्ने हुने छैन। अरू कुराका सम्बन्धमा आफ्ना नियमहरू छन्, कानुनहरू छन्, देशमा प्रमोसनका आफ्ना कुराहरू छन्, ती कुरा हुँदै गर्छन्। तर चाहिँ प्रतिबद्ध ब्युरोक्रेसीको प्रतिबद्ध पार्टीका प्रति प्रतिबद्धता प्रतिबद्ध बनाउन खोज्ने कुरालाई हाम्रो पार्टीले मान्ने छैन, हाम्रो पार्टीलाई सहन सक्दैन। त्यसैले म तपाईँलाई विश्वास दिलाउन चाहन्छु भने हाम्रो पार्टी स्वतन्त्र न्यायपालिका, अराजनैतिक एपोलिटिकल पुलिस, आर्मी र चाहिँ यो कर्मचारी तन्त्र ब्युरोक्रेसीको पक्षमा छ। त्यसकारण हाम्रो पार्टी विपक्षीमा भएर होस् जहाँसुकै होस्, हाम्रो पार्टी यसलाई सच्चा मानेमा हामी यसलाई तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु, हामी लाग्नेछौँ। लाग्ने मात्र होइन, नेपाली काङ्ग्रेस कुनै पनि बहानामा हामी हस्तक्षेप हुन दिनेवाला छैनौँ। त्यस कारण तपाईँहरू निर्धक्क भएर काम गर्नुहोस्, हाम्रो पुरा पुरा समर्थन सहयोग हुने विश्वास दिलाउन चाहन्छु। अर्को कुरा, म यहाँ धेरै समय मैले हाल्न लागु पनि हजुरले थाहा पाइसक्नु भएको छ। अर्को कुरा, नेपालमा अहिले 7 सालदेखि नै जो चाहिँ नेपाली काङ्ग्रेसको क्रान्तिले संविधान सभाबाट जनताले चुनेका प्रतिनिधि मार्फत संविधान बनाउने जो पहिलो घोषणा हाम्रो भएको काङ्ग्रेसकोबाट, त्यो चाहिँ सौभाग्यले नेपाली काङ्ग्रेसकै नेतृत्वको सरकार सुशील कोइराला सरकारबाट यो चाहिँ नेपाली जनताका प्रतिनिधि मार्फत नेपालको संविधान बन्यो। अब त्यस पछाडि 7 सालदेखि नै नेपाली जनताले छानेका प्रतिनिधि मार्फत बन्ने संविधानको कार्यान्वयन उत्तिकै महत्त्वपूर्ण कुरा थियो। यो संविधानको सफलता असफलता, प्रजातन्त्रको सफलता असफलता पनि संविधानको कार्यान्वयन, जो संविधान बनेको छ त्यसको कार्यान्वयन अत्यन्तै जरुरी थियो। त्यसकारण चाहिँ मेरा अगाडि संविधान कार्यान्वयन गरेर र देशलाई प्रजातन्त्रको लिगमा ल्याउनु बाहेक अर्को उपाय थिएन। मेरो कर्तव्य पनि त्यही थियो, मेरो संस्कार पनि त्यही हो, तर प्रजातन्त्रको लागि लडेको व्यक्ति मेरो लागि त्यो संविधानको कार्यान्वयन अति जरुरी कुरा थियो। त्यो संविधानको कार्यान्वयन महत्त्वपूर्ण कुरा थियो। त्यो माओवादी एमाले मिलिसक्दा पनि मेरो लागि संविधान कार्यान्वयन महत्त्वपूर्ण कुरा थियो। संविधान कार्यान्वयन भएर आज देश एउटा बाटोमा हिँडेको छ। अब देश एउटा चाहिँ संविधान अगाडि बढिसकेको छ। पिरियडिकल इलेक्सनदेखि लिएर सारा चाहिँ भोलिका दिनमा स्थानीय तह, प्रान्त र केन्द्रको चुनाव हुने पिरियडिकल सबै कुराहरू अब चाहिँ यो एउटा सञ्चालनमा गएको छ देश, एउटा बाटोमा हिँडेको छ देश, एउटा संविधान कार्यान्वयन भएको हुनाले अब सबै भइरहेछ। र यसमा चाहिँ आफ्नो देशको आवश्यकता अनुसार दुई तिहाई बहुमतबाट संविधान पनि संशोधन हुनुपर्छ। तर यो संविधानमा फन्डामेन्टल्स अफ डेमोक्रेसी जहाँ प्रजातन्त्रका मूलभूत कुराहरू छन्, स्वतन्त्र न्यायालयदेखि लेख्ने अधिकार, बोल्ने अधिकार, सङ्गठन गर्ने अधिकारदेखि लिएर सम्पूर्ण मानव अधिकार, मौलिक अधिकारहरू ग्यारेन्टी गरेको छ। त्यसलाई संशोधन पनि गर्न सकिने अवस्था छैन। त्यसै कारण चाहिँ यो संविधान अत्यन्तै महत्त्वपूर्ण संविधान छ। पूर्णतः यसले चाहिँ नेपालको प्रजातन्त्रलाई ग्यारेन्टी गरेको छ, लोकतन्त्रलाई ग्यारेन्टी गरेको छ, मौलिक स्वतन्त्रतालाई ग्यारेन्टी गरेको साथसाथै नेपाललाई एउटा चाहिँ प्रजातान्त्रिक समाजलाई दिशातिर अगाडि बढाउने एउटा उद्देश्य राखिएको छ। यस मानेमा नेपाली काङ्ग्रेसको 7 सालदेखि नै क्रान्तिबाट गरेको उद्घोष, क्रान्ति पछाडि गरेको उद्घोष जो थियो, त्यो चाहिँ आज कार्यान्वयन भएर चाहिँ बीबी कोइराला, गणेश मावती, सुवर्ण शमशेर, गिरिजाबाबु कृष्ण भट्ट लगायतको गोष्ठीको चाहिँ सपना साकार हुँदै अगाडि गरेको छ। र संविधान कार्यान्वयन भएर आज नेपाल एउटा कसैले खोज्न नसक्ने प्रजातन्त्रको बाटोमा नेपाल हिँडिसकेको छ। त्यसै कारण अब हामीले यो प्रजातन्त्रलाई सुदृढीकरण गर्नु छ, यो संविधानलाई अझ सुदृढीकरण गर्नु छ। त्यो प्रजातन्त्रमा कहीँबाट पनि हस्तक्षेप भएको खण्डमा लड्नुपर्ने हुन्छ। दुई तिहाईको दम्भ देखाएर कुनै पनि किसिमले प्रजातन्त्रमाथि हमला भएको खण्डमा, लोकतन्त्रमाथि हमला भएको खण्डमा संविधानका फन्डामेन्टल्स स्वतन्त्र जुडिसियरीदेखि सबै कुराहरूमाथि गर्नु खोजेको खण्डमा हामीले हाम्रो पार्टीले अगाडि लड्नेछ। संसदमा, सडकमा सबै ठाउँमा लड्नु सक्छ। हामी चाहिँ संसदमा यति पर्सेन्टै भएन होला भने आवाज उठाउनु त रोक्नु सक्छ। पास हटिसकेको छ नेपालमा र प्रान्तमा हाम्रो यति सङ्ख्या कम होला त्यो कुराको लागि बोल्नु नपाउनु कहीँ छ, बोल्न पाउँछ, लेख्न पाउँछ, आवाज उठाउनु पर्छ। तर मलाई थाहा छ 48 सालमा पहिलो सरकार बन्दाखेरि 3-3 महिनासम्म संसद चल्न दिएन एमालेहरूले। त्यस बेला म पनि गृहमन्त्री भएको थियो, तर हामी त्यस्तो संसद चल्न दिनेवाला होइन। तर प्रजातन्त्रको खिलाफमा, संविधानको खिलाफमा, फन्डामेन्टल अफ डेमोक्रेसी खिलाफ भन्दा हामी पनि सडकमा जानु सधैँ सडकमा आवाज उठाउनु पर्ने हुन्छ। त्यसकारण चाहिँ यो हाम्रो चाहिँ नेपाली जनता बनाउने हाम्रो ताकत छ, सङ्गठन छ, त्यसलाई अझ हामी बलियो बनाएर अगाडि बढाउँ। यही कुरा म भन्न चाहन्छु। अरू मलाई धेरै कुरा भन्नु छैन। तपाईँहरू चाहिँ कर्मचारीहरूलाई मैले बढी यसो उसो भन्नु छैन, तर एउटा कुरा के छ भनेदेखिलाई डेमोक्रेसी सुदृढीकरण भएको खण्डमा चाहे कर्मचारी होस् चाहे अरूले होस्, आफ्नो सङ्गठन मार्फत र अधिकारहरूको निम्ति लड्न सक्छन्, आफ्ना कुरा राख्न सक्छन्, चाहे कर्मचारीका अधिकार हुन् चाहे अरू अधिकार हुन्। त्यसको लागि चाहिँ नि पहिलो शर्त भनेको प्रजातन्त्र हो, मौलिक अधिकार हो, सङ्गठनको अधिकार हो। त्यस कारण चाहिँ नि उहाँहरू अगाडि बढ्नुहोस्। अब यो अत्यन्तै महत्त्वपूर्ण बेलामा यो तपाईँको चाहिँ भइरहेको छ। त्यस कारण चाहिँ नि तपाईँहरूलाई अझ विश्वास के दिलाउन चाहन्छु भने तपाईँहरूलाई बिना कुनै किसिमको त्रास डर राख्ने कुरा छैन। सम्पूर्ण पार्टी पछाडि छ, हामी सब देश पछाडि छ तपाईँको। त्यस कारण चाहिँ तपाईँहरू निर्धक्क साथ तपाईँहरू चाहिँ स्वतन्त्र एपोलिटिकल अब चाहिँ भएर एउटा चाहिँ कमिटेड ब्युरोक्रेट भएर ब्युरोक्रेसी इम्प्लिमेन्टेसन गर्ने यो चाहिँ यो के अरे देशको चाहिँ कानुन लागू गर्नेदेखि लिएर सबै कुरा तपाईँको हातमा भएको हुनाले यो ब्युरोक्रेसी जो हो, स्थायी सरकार हो, त्यसले सम्पूर्ण चाहिँ कार्यान्वयन गर्ने अधिकार शक्ति हातमा हुनाले तपाईँहरू निर्धक्क भएर अगाडि बढ्नुहोस्। कुनै किसिमको हस्तक्षेप हामी पछाडि छौँ। र अहिले यो महत्त्वपूर्ण बेलामा अहिले यो उहाँले गरिदिनु भएको अधिवेशन गरिदिनुभएको छ। तपाईँको चाहिँ नेतृत्व चयन गर्ने कुरा छ। भर्सक उहाँ चाहिँ सहमतिले नेतृत्व चयन होस्, भएन भने चुनावद्वारा पनि स्पोर्ट्स हिसाबले पनि एउटा चाहिँ फ्रेन्डली इलेक्सन गराएर पनि यो अधिवेशन टुङ्ग्याउनु हुनेछ। मलाई विश्वास छ। र अधिवेशन सफलतापूर्वक गइसकेको छ। पछिसम्म तपाईँको अधिवेशन टुङ्गिनेवाला छ। त्यस कारण चाहिँ अत्यन्तै राम्रो ठाउँमा र भव्यताका साथ यो चाहिँ कुराहरू गराउनु भएको छ। र यस समारोहको, यस अधिवेशनको हार्दिक हार्दिक सफलताको कामना गर्दै बिदा हुन्छु। धन्यवाद।